क्यानाडामा हुने चौथो सिजनको ग्लोबल टी-२० लिग बिहिबार रातिदेखि सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा भ्यानकुभर नाइट्स र टोरन्टो नेसनल्स बीच प्रतिस्पर्धा हुने तालिका छ। यी दुई टिमबीचको खेल बिहिबार राति अर्थात् बुझ्ने तरिकाले भन्नुपर्दा शुक्रबार बिहान 1:45देखि सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण टेलिभिजनमा स्टार स्पोर्ट्सले गर्नेछ। ग्लोबल टी-२०मा यसपालि 3 नेपाली क्रिकेटर पनि जोडिएका छन्। यसपटक लिगमा भ्यानकुभर नाइट्समा सन्दीप लामिछाने र दीपेन्द्र सिंह ऐरी तथा टोरन्टोमा रोहितकुमार पौडेल आबद्ध भएका हुन्। उनीहरूमध्ये दीपेन्द्र र रोहितले पहिलो म्याच गुमाउनेछन्। भिसा आउन ढिलाइ भएका कारण उनीहरूले उद्घाटन खेल गुमाउने भएका हुन्। भिसा ढिलाइका कारण दीपेन्द्र बुधबार मात्र क्यानाडातर्फ लागेका छन्। रोहित भने बिहिबार मात्र त्यसतर्फ प्रस्थान गर्ने तयारीमा छन्। दीपेन्द्र दोस्रो तथा रोहित पहिलो पटक यो लिगमा देखिनेछन्। स्टार स्पिनर सन्दीप लामिछाने भने क्यानाडा पुगिसकेका छन्। उनी चौथो पटक ग्लोबल टी-२० लिग खेल्ने तयारीमा छन्। सन्दीपले यसअघि मोन्ट्रियल टाइगर्स, टोरन्टो नेसनल्स र सर्रे जगुआर्सबाट ग्लोबल टी-२० लिग खेलेका थिए। हालसम्म उनले लिगमा 17 खेलमा 24 विकेट लिएका छन्। सन्दीपले गत संस्करणमा 8 खेलमा 5.17को उत्कृष्ट इकोनोमीमा 11 विकेट लिएका थिए। उनी यसपल्ट पनि उच्च प्रदर्शन गर्ने योजनामा छन्। सन्दीपले लिगको पहिलो खेलमै प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना उच्च छ। भ्यानकुभरमा स्पिनरको रूपमा उनी पहिलो रोजाइमा छन्। ग्लोबल टी-२०मा 6 टिमको सहभागिता छ। कुल 25 म्याच हुने लिगको उपाधि भिडन्त 11 अगस्टमा हुने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।